दरबार डब्लु हिलमा पुग्नुपर्छ। यहाँ भित्र के के रहेछ राम्रोसित बुझ्नुपर्छ। एकातिर सुक्खा खाल्डो, अर्कोतिर पोखरी छ। चिन्न सके वनभित्र नाना थरी ओखती छ। काठमाडौँको सिंह
डाँडामा यो डब्लुको आकार देख्न सक्नुहुन्छ तपाईँहरू। यो डब्लुको आकारलाई लिएर उहाँले
सर्दै रहेछु भन्नुपर्छ। मैले 62 सालतिर चाहिँ त्यो पहाडको नाम, पहाडलाई चाहिँ मैले डब्लु आकारमा देखेँ अथवा पत्ता लगाएँ, के भन्नुहुन्छ अब यहाँहरू, मेरो बुझाइमा चाहिँ मैले भेटेँ त्यसरी।
हजुर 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 हजुर।
र मैले 62 सालमा यो पहाडलाई डब्लु हिल हो है भनेर चाहिँ नाम राखेँ। अनि त्यही नामलाई चाहिँ मैले एक दुईवटा सिर्जना मार्फत, कविता गीत मार्फत चाहिँ त्यसलाई चाहिँ चिनाउने प्रयास गरिरहेको छु।
दर्शकवृन्द स्वागत छ, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। सदा चाहिँ आज पनि म तपाईँहरू सामु एउटा फरक भिडियो लिएर आएको छु। आजको भिडियो एकदमै दर्दनाक रहेको छ। यो घर तपाईँ देख्न सक्नुहुनेछ, रुद्र भण्डारी धुलोको घर रहेको छ यो। उहाँ यहाँ बस्दा बस्दै यो माथि देखिएको जुन एउटा डाँडामा यो डब्लुको आकार देख्न सक्नुहुन्छ तपाईँहरू। यो डब्लुको आकारलाई लिएर उहाँले धेरै कविताहरू, गीत सङ्गीत गीतहरू लेख्दै आउनुभएको छ। उहाँले धेरै नै राम्रा राम्रा गीतहरू लेख्नु भएको छ, तर उहाँसँग त्यसलाई रेकर्ड गराउने क्षमता छैन। उहाँसँग त्यो गीत रेकर्ड गराउने रकम अभाव भएको कारणले गर्दा कुनै पनि गीतहरू उहाँले रेकर्ड गर्न सक्नुभएको छैन। तसर्थ आज हामी उहाँको वास्तविक जीवन र वास्तविक जीवनका कथाको बारेमा देखाउन आएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। साथसाथै हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्सक्राइब गरिदिनुहोला भन्दै आज म रुद्रजीसँग जोडिन चाहन्छु, तपाईँहरूलाई जोड्न चाहन्छु। उहाँका दुःख सुखका कुराहरू गर्नेछौँ, उहाँले लेख्नुभएका गीत गजलहरू सुन्नेछौँ। आउनुहोस्। दर्शकवृन्द, अब हामी तपाईँहरूलाई गीतकार या गजलकार भनौँ रुद्र भण्डारी धुलोसँग जोड्न गइरहेका छौँ। स्वागत छ रुद्र सर यहाँलाई।
धन्यवाद।
के गरौँ, सुरुमा एउटा के गजलमा जाउँ हामी,
गजल होइन, म एउटा कविता राख्न चाहन्छु।
कविता।
मेरो कविताको शीर्षक छ काठमाडौँको सिंहदरबार।
हजुर।
काठमाडौँको सिंहदरबार डब्लु हिलमा पुग्नुपर्छ। यहाँ भित्र के के रहेछ राम्रोसित बुझ्नुपर्छ। एकातिर सुक्खा खाल्डो, अर्कोतिर पोखरी छ। चिन्न सके वनभित्र नाना थरी ओखती छ। काठमाडौँको सिंहदरबार। पूर्व हेर्दा घना झाडी, पश्चिम भिर पाखा रहेछ। पर्यटकलाई लाग्न सक्ने एउटा सुन्दर स्वर्ग रहेछ काठमाडौँको सिंहदरबार। ऐतिहासिक महत्त्वको बिछट्टकै कला रहेछ। ऐतिहासिक महत्त्वको बिछट्टकै कला रहेछ। पुत्र बुद्ध बोकिकन मुस्कुराउँदै हाँसेको छ काठमाडौँको सिंहदरबार। डब्लु हिलमा पुग्नुपर्छ। यहाँभित्र के के रहेछ राम्रोसित बुझ्नुपर्छ। यहाँभित्र के के रहेछ राम्रोसित बुझ्नुपर्छ। धन्यवाद।
रुद्र दाई, आजकल तपाईँ के गर्दै हुनुहुन्छ, के कसरी बिताइराख्नु भएको छ यी दिनहरू?
अहिले खासै त्यस्तो केही गरिरहेको छुइनँ। यो पछिल्लोचोटि यो गत साल चौरतातिर चाहिँ एउटा गीत आफ्नै स्वरमा गाएको थिएँ। त्यो गीतलाई चाहिँ यसो भिडियो गरौँ भन्नेतिर लाग्दैछु।
हजुर। ए, त्यो गीत कस्तो छ एकपल्ट दर्शकहरूलाई सुनाइदिन मिल्छ?
सकिन्छ। अब त्यो गीत त भाइले भनिहाल्नुभयो।
अलिकति एक लाइन सुनाइदिनुहुन्छ कि?
यो किसान चोकमा गेट हो, उर्लाबारी गेट, दिहाल न सोल्टिनी, डब्लु हिलमा भेट भन्ने छ।
हजुर।
पक्कै पनि यहाँले
तपाईँको यो गीत चाँडोभन्दा चाँडो आउँदैछ मिडियामा, सम्पूर्ण दर्शकबिनहरूले तपाईँको गीतलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भन्ने हामीले आश लिएका छौँ है।
हजुर
रुद्र सर, यो डब्लु हिल डब्लु हिल भन्ने कुरा जोडिने बित्तिकै रुद्र भण्डारीसँग जोडिन पुग्छन् मान्छे, डब्लु हिलको कुरा उठ्ने बित्तिकै होइन।
हजुर हजुर।
यसको वास्तविकता के हो त? तपाईँले यो डब्लु हिलको कुरा गर्दै जाँदा रुद्र भण्डारीको नाम जोडिनुमा वास्तविकता के छ यो?
मैले यो 61 सालदेखि यो ठाउँलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउँछु भन्ने, बनाउनु पर्छ भन्ने एउटा सोचको एउटा चिन्तन मभित्र एउटा जागृति भएर आयो। अनि खोज्दै गएँ मेरो वरिपरि के कस्तो कुराहरू छन्, यहाँ के के कुराहरूले गर्दाखेरि यो मिक्लाजुङ चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा खोज्दै जाँदा एउटा नजिकै मेरो घरदेखि उत्तरपट्टि पर्छ यो पहाड। ठ्याक्कै त्यो पहाडको अध्ययन गर्दै रहेछु भन्नुपर्छ। मैले 62 सालतिर चाहिँ त्यो पहाडको नाम, पहाडलाई चाहिँ मैले डब्लु आकारमा देखेँ अथवा पत्ता लगाएँ, के भन्नुहुन्छ अब यहाँहरू, मेरो बुझाइमा चाहिँ मैले भेटेँ त्यसरी।
हजुर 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 हजुर।
र मैले 62 सालमा यो पहाडलाई डब्लु हिल हो है भनेर चाहिँ नाम राखेँ। अनि त्यही नामलाई चाहिँ मैले एक दुईवटा सिर्जना मार्फत, कविता गीत मार्फत चाहिँ त्यसलाई चाहिँ चिनाउने प्रयास गरिरहेको छु। यसलाई अन्तर्राष्ट्रिय स्तरमै यसलाई चाहिँ लान सकिने हुँदा यहाँको प्राकृतिक, ऐतिहासिक, धार्मिक र पर्यटकीय हिसाबले चाहिँ एकदमै भनौँ एकदम सुन्दर ठाउँ रहेको हुनाले यस क्षेत्रलाई एउटा पर्यटन विकासबाट चाहिँ समृद्धिको बाटोतिर लैजान सकिन्छ मिक्लाजुङलाई भन्ने हेतुले मैले यो डब्लु हिल नाम राखेको हो। र यो
यो तपाईँको घरदेखि उत्तरपट्टि जुन पहाड हामी देख्छौँ डब्लु आकारमा रहेको, यो अगाडि हामीले दर्शकबिनहरूको लागि देखाइसकेका पनि छौँ होइन।
हजुर
जस्तो यो पहाडमा चाहिँ के छ, जुन ठाउँमा हामी त पुगेको छैनौँ होइन, तपाईँ त्यहाँ पुग्नु भयो होला, तपाईँले त्यहाँ हेर्नु भएको छ, त्यहाँ के छ त, कसरी त्यसलाई पर्यटकीय क्षेत्र बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो पहाडदेखि मासतिर शिरमा चाहिँ ठ्याक्कै डब्लुको बिचको डाँडाको उत्तरपट्टि एउटा चुली पोखरी छ। परापूर्वकालमा चाहिँ दुईवटा पोखरी रहेको भन्ने किंवदन्ती रहेको छ र एउटा चाहिँ पुरिन गई अथवा खोलिन गई एउटा राजा पोखरी चाहिँ रहेको छ। रानी पोखरी चाहिँ पुरिन गएको किंवदन्ती आफ्नै किसिमको रहेको छ भने राजा पोखरी चाहिँ अहिलेसम्म पनि तपाईँ हामी सबैले हेर्न सक्छौँ। त्यो पनि पुरिन सुरु भइसकेको छ। त्यसको संरक्षण, त्यसको सम्वर्धन र विकास गर्ने हो भने त्यो दुईटा पोखरी, उता रानी पोखरीलाई पनि संरक्षण थाल्ने हो भने त्यो दुइटै पोखरी चाहिँ एउटा आकर्षक मोरङ जिल्लाको सबैभन्दा अग्लो स्थानमा रहेको मोरङको पूर्वी उत्तरको खण्डको यो पोखरी एकदमै सुन्दर हुनेछ र यसमा चाहिँ सबै तह तबकाका सरकारको होइन, स्थानीय सरकारको, एनजिओ आइएनजिओ सबैको ध्यान यसतर्फ पुगोस् र यसको संरक्षणमा चाहिँ लागिदिनुहोस् भन्न चाहन्छु। यसको संरक्षण भयो भने यस क्षेत्रमा पर्यटक ल्याउनको लागि ठुलो एउटा मद्दत गर्नेछ भन्न चाहन्छु।
हामीले थाहा पाएअनुसार तपाईँ गीतहरू पनि धेरै लेख्नुहुन्छ, कविताहरू धेरै लेख्नुहुन्छ होइन, गजलहरू धेरै लेख्नु भएको छ। अहिलेसम्म तपाईँले कतिवटा गीतहरू रेकर्ड गराइसक्नु भएको छ?
त्यस्तो अब गीतहरू त धेरै छन् मसँग, अब भएर पनि अब आर्थिक अभावकै कारणले मैले बाहिर ल्याउन सकिरहेको छैन। गत साल बल्ल तल्ल गरेर दुईवटा गीत रेकर्ड गराएको छु। अब त्यहाँदेखि पछाडि गर्न सकिरहेको छैन। अब विशेष त त्यो आर्थिक कुराले नै हो। मसँग सबै खाले गीतहरू छन्, आधुनिक गीत, लोकगीत, राष्ट्रिय गीत, बालगीत हरू छन्। अब सबै राम्रा छन् पनि म भन्दिनँ, केही मेरा राम्रा गीतहरू चाहिँ पक्कै छन् र त्यसलाई अब सङ्गीत भरेर बाहिर ल्याउन सके पाए हुन्थ्यो भन्ने आशय रहेको छ मेरो।
हजुर।
अब यसका लागि पक्कै पनि यो मिडिया हेरेर होइन भनौँ सुनेर बसिराख्नुभएका सम्पूर्ण नेपालीहरूमा मेरो अनुरोध छ, यहाँहरूको साथ र सहयोग अनि माया पाए भने मेरा गीतहरू सबै बाहिर आउनेछन्।
हजुर हजुर।
अनि यो डब्लु हिललाई एकचोटि हेरिदिनको लागि सम्पूर्ण मेचीदेखि महाकाली मात्रै नभएर विश्वमा रहनुभएका तमाम नेपाली आमा बुवा दाजु दिदी भाइ बहिनीहरूमा यो पुण्यभूमिमा एक फेर आएर डब्लु हिललाई अवलोकन गरेर गइदिन हार्दिक विनम्र अनुरोध गर्दछु।
हो, अब हामी के गरौँ, एउटा कविता सुनौँ नि त।
सुनाउन।
तपाईँले कविता धेरै लेख्नु भएको छ होइन, यसरी यो कुनै एउटा कविता सुनाइदिनु होला।
हजुर, हस्, म एउटा अलिक लामै छ, यसलाई अब सुनिदिनु होला।
सुनाउनु न, सुनौ न।
म मन्दिर किन गएँ मूर्ति बोल्दैन भनेर, फुलपाती मैले किन चढाएँ मेरो विश्वासलाई भनेर। तिम्रा दोभाषे कुराबाट म अलमलमा परेछु, शिखर चढ्ने रहर थियो बेसीतिर झरेछु। जान्नेले मनोमानी जे जे बोलेपछि पर्गेल्न गाह्रो भएको थियो मलाई त्यस्तो सुनेपछि। म मन्दिर गएँ मूर्ति बोल्दैन भनेर, फुलपाती मैले किन चढाएँ मेरो विश्वासलाई भनेर। ढाँट छल र जाल झेलले मानव निलेपछि, ढाँट छल र जाल झेलले मानव निलेपछि, नहुँदा प्रेम भाव प्रेम टुटेपछि, जता गयो उतै धोका विश्वास कतै भएन, अनि म विवश भई मन्दिर नगई भएन। त्यसैले म मन्दिर गएँ मूर्ति बोल्दैन भनेर, फुलपाती मैले किन चढाएँ मेरो विश्वासलाई भनेर। एउटै कुरा गर्दा मैले पागल भएपछि, एउटै कुरा गर्दा मैले पागल भएपछि, सत्य भाव साट्दा मैले व्यवस्था गरेपछि, धैर्यताको बाँध आफै तोड्न हुन्न जानी, आउँछ दिन फर्की एक दिन भन्ने मैले मानी। म मन्दिर गएँ ईश्वर बोल्दैन भनेर, देउता निस्कँदैन भनेर, त्यो मलाई राम्रो थाहा छ, तर म बेवकुफ बनेर म मन्दिर गएँ मूर्ति बोल्दैन भनेर, फुलपाती मैले किन चढाएँ मेरो विश्वासलाई भनेर।
र अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ, जति पनि दर्शकवृन्द यो भिडियो हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
यही हो। अब यो मिक्लाजुङ एकदमै पछाडि परेको मोरङ जिल्ला सुन्ने बित्तिकै यहाँहरूलाई लाग्न सक्छ यो एउटा सम्पन्न हरेक कुराले चाहिँ सुविधा सम्पन्न जिल्ला हो भनेर बुझ्नुहुन्छ होला। तर यो जुन मिक्लाजुङ भन्ने गाउँपालिका रहेको छ, यो मिक्लाजुङ क्षेत्र चाहिँ भनेको एकदम विकट पहाडी, अनिखेरि यहाँ हरेक कुराको भनौँ उत्पादनहरू न्यून हुने, यहाँ अब कुलो पैनी सुक्खा ठाउँहरूले गर्दाखेरि आकाशे पानीको भर पर्नुपर्ने, दिन भनौँ जीवन एउटा बाँच्नको लागि एकदम कठिन भइरहेको ठाउँ छ। यसमा यहाँका जनताहरू चाहिँ तपाईँको हरेकै समस्यामा चाहिँ आर्जित छन्। तिनीहरूलाई अब यस्तो सेरोफेरोभित्र बाँचिरहेका नागरिकलाई कतापट्टि लैजान सके यहाँका जनताहरू चाहिँ एउटा आय आर्जनको बाटो अप्नाएर चाहिँ एउटा गरिखाने ठाउँ बन्न सक्छ भन्ने एउटा सोचले एउटा त्यो सोच मेरो रह्यो र त्यही सोचभित्र यसलाई अब मिक्लाजुङ गाउँपालिकालाई चाहिँ पर्यटकीय गन्तव्य क्षेत्र बनाउनु पर्छ। अनि मात्रै यहाँका नागरिकले चाहिँ एउटा व्यापार व्यवसाय चाहिँ बढेर जाने हुँदा यस क्षेत्रका जनताहरूले चाहिँ यसतर्फ लागेर एउटा गरी खाने माध्यम बन्न सक्छ भन्ने आशयले ल्याएको छु। यसको लागि जहाँ हुनुहुन्छ, जहाँ रहनु भएको छ, विश्वको जुनसुकै ठाउँमा रहनु भएको छ, त्यहाँबाट यहाँहरूले यो क्षेत्रको लागि सकेको सहयोग गर्न अनुरोध गर्छु। यहाँहरूले गरेको सहयोग हामी खेर जान दिने छैनौँ। यो माटोप्रतिको समर्पण, यहाँ एउटा धार्मिक स्थलको विकास गर्नु छ, यहाँ सांस्कृतिक विकास गर्नु छ, यहाँ आर्थिक विकास गर्नु छ, यहाँ भौतिक बाटाघाटा, पिउने पानी समस्या समस्या आक्रान्त छ, यहाँ बसोबासको हाम्रो ग्यारेन्टी छैन, यहाँ खोलाको एउटा बाँध लगाइदिएको छ, त्यो बाँध कतिखेर फुट्ने हो हामीलाई थाहा छैन। त्यस्ता जोखिम ठाउँमा हामी रहेका छौँ। यो हाम्रो पुकारलाई विश्वले सुनिदियोस् भन्न चाहन्छु। अन्त्यमा यति नै।
हुन्छ, हस्।